सामाजिक सञ्जाल बन्द भएपछि जेनजी पुस्ता आन्दोलित भएको छ। जेनजी पुस्ताले आजबाट काठमाडौँमा प्रदर्शन सुरु गर्न लागेको छ। जेनजी पुस्ताले गर्न लागेको प्रदर्शनलाई समाजका विभिन्न क्षेत्रका वर्ग, व्यक्ति र समुदायहरूले समर्थन जनाउने क्रम बढेको छ। यही क्रममा नखु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेनजीहरूको प्रदर्शनमा आफ्नो ऐक्यबद्धता जनाएका छन्। आफ्नो निजी सचिवालय मार्फत जेनजीहरूलाई सन्देश पठाउँदै उनले घुसपैठबाट सचेत हुन पनि आग्रह गरेका छन्। सामाजिक सञ्जाल बन्दको विरोधमा जेनजीहरूले आज काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा प्रदर्शन गर्दैछन्, जसलाई इतिहासको नयाँ सुरुवातको दिन भन्दै लामिछानेले विवेक प्रयोग गर्न आग्रह गरेका छन्। सत्ता र शक्तिको नशामा चुर अनि घमण्ड र प्रतिशोधको आनन्दमा मग्न यिनीहरूलाई थाहा छैन तपाईहरूको विवेक र आवेगसँग यो देशको इतिहास बदल्ने शक्ति छ। लामिछानेले भनेका छन्, भोलिको दिन इतिहासको नयाँ सुरुवातीको दिन हो। घुसपैठ हुन सक्छ, सचेत हुनुहोस्, उत्तेजित बनाउन सक्छन्, विवेक प्रयोग गर्नुहोस्। उनले प्रदर्शनप्रति शुभेच्छा, सद्भाव र ऐक्यबद्धता जाहेर गरेका छन्। उनले हिजो जारी गरेको सन्देशमा भनेका छन्, भोलिबाट तपाईहरू सडकमा ओर्लँदै हुनुहुन्छ। तपाईहरूमध्ये धेरैको जीवनमा यो पहिलो सडक प्रदर्शन हुनुपर्छ। शासकहरूले तपाईहरूलाई विधि र विवेकको शासन त दिएनन् नै, आफ्ना खुसी र दुःख, सफलता र असफलता बाँड्ने सामाजिक सञ्जालको सानो कुरा पनि खोसे। सभापति लामिछानेले आफ्नो सन्देशमा भनेका छन्, तपाईको आफ्नो इतिहास र यो देशको इतिहास पनि तपाईकै हातबाट लेखिँदैछ। नखु जेलको काल कोठरीबाट म तपाईहरूप्रति शुभेच्छा, सद्भाव र ऐक्यबद्धता प्रकट गर्दछु। यसअघि रासोपाले विज्ञप्ति जारी गर्दै जेनजीको आन्दोलन नबिथोल्न खबरदारी गरेको थियो। रासोपा सभापति रवि लामिछानेका तर्फबाट जारी गरिएको विज्ञप्तिको पूर्ण पाठ यस्तो छ। प्रिय जेनजी, भोलिबाट तपाईहरू सडकमा ओर्लँदै हुनुहुन्छ। रासोपा सभापति रवि लामिछानेले हिजो जारी गरेको विज्ञप्ति हो यो। भोलिबाट तपाईहरू सडकमा ओर्लिँदै हुनुहुन्छ। तपाईहरूमध्ये धेरैको जीवनमा यो पहिलो सडक प्रदर्शन हुनुपर्छ। शासकहरूले तपाईहरूलाई विधि र विवेकको शासन त दिएनन् नै, आफ्ना खुसी, दुःख, सफलता र असफलता बाँड्ने सामाजिक सञ्जालको सानो कुरा पनि खोसे। सत्ता र शक्तिको नशामा चुर अनि घमण्ड र प्रतिशोधको आनन्दमा मग्न यिनीहरूलाई थाहा छैन तपाईहरूको विवेक र आवेगसँग यो देशको इतिहास बदल्ने शक्ति छ। भोलिको दिन इतिहासको नयाँ सुरुवातको दिन हो। घुसपैठ हुन सक्छ, सचेत हुनुहोस्, उत्तेजित बनाउन सक्छन्, विवेक प्रयोग गर्नुहोस्। तपाईहरूको आफ्नो इतिहास र यो देशको इतिहास पनि तपाईहरूका हातबाट लेखिँदैछ। नखु जेलको काल कोठरीबाट म तपाईहरूप्रति शुभेच्छा, सद्भाव र ऐक्यबद्धता प्रकट गर्दछु। रवि लामिछाने सभापति, हाल नखु कारागार, ललितपुर, निजी सचिवालय मार्फत। यसअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि जेनजी पुस्ताको आन्दोलनप्रति ऐक्यबद्धता जनाएका छन्। उनले कथित अभियन्ता बहुला केही नेताहरूको घुसपैठ हुन सक्ने भन्दै सचेत रहन समेत जेनजी पुस्तालाई आग्रह गरेका छन्। जेनजी पुस्ताको आन्दोलनप्रति बालेन शाहदेखि लिएर समाजका विभिन्न व्यक्ति समुदायहरूले ऐक्यबद्धता जनाउने क्रम जारी छ।
हामी जनताले देश चलाउँछौँ, हामी नेतालाई हामी मान्दैनौँ। अब नेताले हामीलाई मारिसक्यो। यो तानेन, यो भाइ, यो तानेपछि सही हुन्छ। यो तानेन। तर हामी सिंहदरबार कब्जा गर्छौँ, तर तपाईँहरूले आज यति अवरोध गर्यो भने हामी किन हामीलाई छोड्दैनौँ? बुझेको छ? जनताभन्दा ठुलो कुनै देशको जनताभन्दा ठुलो अरू कोही पनि छैन। जनताको हक अधिकार लिन आएको छैन।
जनताको हक अधिकार हामी खोज्न आएको, हामी मरिसकेका छौँ, हामीले मारेर कर्जा हालिसकेका छौँ। यो नेताहरूले आज गणतन्त्र ल्याएको यही हो, तर हामी जनता मारेर ल्याएको गणतन्त्र हो। छोड्नेवाला छैन। तपाईँसित लड्न आएको होइन, हामी राज्यसित लडेको, तपाईँसित लडेको होइन, राज्यसित लडेको। हामी हाम्रो हक अधिकार, जनताको हक अधिकार सुरक्षित गर्न हामी आएको हो। हामीभन्दा ठुलो, देशभन्दा ठुलो तपाईँहरू कोही छैन। अब नेता चाहिँदैन, अब हामी जनताले देश चलाउँछौँ, जनताले प्रधानमन्त्री चुन्छौँ, हामीलाई चाहिएको व्यवस्था हामी लागू गर्छौँ। तपाईँहरूले अब बाटो अवरोध गर्न पाउनुहुन्न, छोडिदिनुहोस्, छोडिदिनुहोस्।
क्यामेरामा च्याप्पै हानिदियो,
हाला है,
त्यहाँ क्यामेराले हानिदियो पटक्कै।
अलिअलि आयो भने हालिदिनु है, हालिदिनु, हाल्नु है, हाल्नु।
ल हालिदिन्छु म तपाईँलाई।
अब हामी छोड्नेवाला छैन क्या। 4 महिना भइसक्यो माइती घरमा धर्ना बसेको, अब हामी कहाँ छोड्छौँ क्या? सङ्घीय गणतन्त्र हामी खारिज गरेरै छोड्छौँ। कसैलाई घाउ चोट या केही हुन पाउँदैन, कसैको रगतको थोपा भुइँमा झर्न पाउँदैन, कुनै पुलिसको पनि पाउँदैन, कुनै जनताको पनि पाउँदैन। तर हात हतियार चलाउने काम नगर्नुहोस्, तर हाम्रो बाटो छोडिदिनुहोस्, हाम्रो जनताको बाटो छोडिदिनुहोस्। जनताको देश तपाईँहरू अवरोध गर्न पाउँदैन, छोडिदिनुहोस्। कुनै कसैलाई घाउ चोट लाग्न पाउँदैन, पुलिसलाई पनि पाउँदैन, जनतालाई पनि पाउँदैन। तपाईँ यति किन घमण्ड गर्नुहुन्छ?